जय मसीह। म जोन श्रेष्ठ एकपटक फेरि तपाईहरुको माझमा। हामी येशू ख्रीष्टका सिंगो शरीर, येशू ख्रीष्टकै शरीरमा रहेर येशू ख्रीष्टकै महिमा अनन्त अनन्तसम्म यसरी नै गर्न सकौँ। तपाईको जीवनबाट अनि मेरो जीवनबाट, तपाई अनि म जाने मण्डलीबाट, संसारभरि छरिएर रहेका हरेक व्यक्ति व्यक्तिबाट, हरेक व्यक्तित्वलाई बनाउनु हुने प्रभुकै परमेश्वरकै महिमा, प्रशंसा अनि प्रचार भएको होस् तपाई र मेरो जीवनबाट, येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा, आमेन। आउनुस् आज फेरि वचनतिर लागौँ। तपाई विवाहित हुनुहुन्छ, तपाईका छोराछोरी छन् भने, तपाई बुवा हुनुहुन्छ भने आज यही सन्दर्भमा, यही प्रसङ्गमा वचन छ। परमेश्वरको महिमा भएको होस्। वचन प्रश्नबाट सुरु गरौँ। तपाई चलचित्रमा कलाकारहरूका छोराछोरीको तपाईले चलचित्र हेर्नु भएको छ। यसरी कलाकारहरूका छोराछोरी कलाकार भएको हामी कैयौँ देख्छौँ। हाम्रै मित्र राष्ट्र भारतको चलचित्रहरूमा पनि कैयौँ पुराना कलाकारहरूका छोराछोरीहरू कलाकार बनेर आएका छन्। यसरी बुवा आमाको पथमार्गमा छोराछोरी हिँडेको, सन्तान हिँडेको हामी धेरै पटक धेरै ठाउँमा देख्छौँ। परमेश्वरकै महिमा भएको होस्, किनकि एउटा बुवा एउटा आमा नदेखिएको एउटा शिक्षक वा शिक्षिका हुन्। यसरी हामी बुवा आमा बनेका, परमेश्वरले तपाईँ र मलाई बुवा आमा बन्नलाई चुन्नुभएका, हाम्रो जीवनमा आशिष खनाउनु भएको, हामीलाई एक किसिमले उहाँले शिक्षक बनाउनु भएका छन्। भविष्यका यी कर्णधारहरूका, भविष्यका यी चम्किला ताराहरू हुन्। आज तपाईँ र म शिक्षक बनेको, बुबाको भूमिका निभाउँदै गरेका हामी व्यक्तिहरू। बुबा, कसैले पिता भन्छन्, कसैले बाबा, कसैले बुबा, कसैले बा, कसैले आपा, कसैले पापा, कसैले ड्याडी, कसैले ड्याड वा कसैले फादर। जुनसुकै शब्दले उहाँहरूलाई उच्चारण गरी बोलाए पनि परमेश्वरको महिमा होस्, उहाँ हाम्रो अभिभावक हुनुहुन्छ। तपाईँ र म पनि अभिभावक छौँ हाम्रा सन्तानको। आज हाम्रो भूमिका कस्तो छ? कस्तो शिक्षकको गुण बोकेका छौँ हामी? हामी हाम्रा छोराछोरीको अगाडि के गर्छौँ? कस्तो व्यवहार देखाउँछौँ? कस्तो आदतमा छौँ हामी? अनि कसरी प्रस्तुत भएका छौँ? कस्तो उदाहरण बनेका छौँ? तपाईँ कतै मदपान त गर्नुहुन्न? कतै तपाईँ आफ्नै छोरा अनि आफ्नै छोरीलाई स्कुलमा पुर्याउनु जाँदाखेरि तपाईँ कतै नजर त डुलाउनुहुन्न ती छोराछोरीको अगाडि वा व्यक्तिगत जीवनमा? कस्तो उदाहरण बन्दै हुनुहुन्छ तपाईँ? प्रश्न यो मेरो निम्ति पनि हो। तपाईँ कतै साँझको समयमा घर फर्किँदा कुनै गनाउने पानीको झोल त पिएर आउनुहुन्न? घरमा दुर्गन्धित त पार्नुहुन्न ती गन्धले, ती मदपानले तपाईँले डुस्याउनु अथवा भनौँ घरमा गन्धको गन्दगी त फैलाउँदै हुनुहुन्न? के तपाईँले विचार गर्नुभएको छ कहिले? तपाईँले आफ्नो छोरा आफ्नो छोरीलाई कहिले चुरोट रक्सी किन्न पठाउनु भएको थियो?
याद गर्नुहोला, तपाईँ अन्जानमै उनीहरूको गुरु बन्दै हुनुहुन्छ, तपाईँ अन्जानमै उनीहरूको शिक्षक बन्दै हुनुहुन्छ। त्यो चिज पिउनको लागि उस्काउँदै हुनुहुन्छ। उनीहरूको जेहेनमा, उनीहरूको विचारमा, उनीहरूको सोचमा तपाईँ राख्दै हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। तपाईँले दिन प्रतिदिन गरेको व्यवहारले उनीहरूलाई यो सिकाउँछ कि भविष्यमा मलाई कस्तो व्यक्ति बन्नु छ अनि मेरो जीवनबाट कस्तो व्यक्तित्व झल्काउनु पर्छ भनेर। परमेश्वरको महिमा भएको होस्। म जान्दछु तपाईँ एउटा असल पिता हुनुहुन्छ। म जान्दछु तपाईँ एउटा असल पिता हुनुहुन्छ। तपाईँले यस्ता गलत कामहरू गर्नुभएको छैन। तर पनि म ती दाजु भाइहरूलाई झकझकाउन चाहन्छु जो नचाहँदा नचाहँदै यस्तो दलदलमा पर्नु भएको छ। तपाईँको छेडीमा आइपुगेको त्यो मित्रलाई आफ्नै छोरा अनि आफ्नै छोरीलाई जा घरमा बुवा हुनुहुन्न भन्दै भनेर सिकाउनु भएको कहिले छ? तपाईँले जानी नजानी आफ्नो सन्तानलाई झुट बोल्न सिकाउँदै हुनुहुन्छ। आमासँग लाइटर लिएर आइज भनेर आफ्नो चुरोट बाल्नको लागि कहिले बच्चालाई लिन पठाउनु भएको छ? तपाईँले जानी नजानी त्यो बच्चालाई भविष्यमा चुरोट पिउनको लागि उस्काउँदै हुनुहुन्छ। तपाईँले अश्लील शब्द घरमा गाली गलोज गर्नुभएको छ, चाहे त्यो आफ्नै सन्तानलाई होस्, चाहे बोल्दाखेरि छिनछिनमा बोल्ने बानी किन नहोस्, चाहे आफ्नै धर्मपत्नी या भनौँ आफ्नै अर्धाङ्गिनीसँग कतै तपाईँले आफ्नो स्त्रीसँग यसरी त वाद विवाद गर्नुभएको छैन। म तपाईँलाई फेरि सम्झाउँदैछु, तपाईँले आफ्नो सन्तानलाई, भावी पुस्तालाई सिकाउँदै हुनुहुन्छ त्यसो भए कसरी अश्लील शब्दहरू बोल्ने भनेर। यस्ता धेरै उदाहरणहरू छन्। यस्ता प्रश्नहरू धेरै चाङ लागेर राखेको छौँ। हरेक अनि विभिन्न प्रश्नका उत्तर त तपाईँ र मैले पढ्ने बाइबलमै भेट्छौँ, किनकि वचन नै येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्नाको 1:1 प्रष्ट बुझ्ने गरी लेखेको छ तपाईँ र मेरो निम्ति। अब येशू ख्रीष्टमा कुन प्रश्नको उत्तर छैन र? परमेश्वरको महिमा होस्। जतिसुकै प्रश्नको पहाडै खडा गरे पनि हाम्रो प्रति उत्तर त येशू ख्रीष्ट नै हुनुहुन्छ। जीवन्त उदाहरण, जिउनलाई सहारा अनि उदाहरणीय जीवन बाँचेर उदाहरण बन्नुभएको येशू ख्रीष्ट। यस्तो येशू ख्रीष्टले तपाईँ र मलाई करोडौँको भिडबाट चुन्नु भएको आज आफ्नै मुक्तिदाता, आफ्नै उद्धारकर्ता भनी तपाईँ र मैले ग्रहण गरेको आज यस्तो येशू प्रभुका जन तपाईँ र म उदाहरणीय जीवन त जिउने भयो नै अब, किनकि हामी त्यही पथ मार्गमा छौँ येशू ख्रीष्टको। त्यसैले एउटा फेरि प्रश्न थप्छु तपाईँलाई, आफ्नो सन्तान, मेरो छोरा, मेरो छोरी भन्न मन पराउने तपाईँ बाबुले कतै आमाले मात्र स्याहार्नु पर्ने गरी जिम्मामा छोडिनु त भएको छैन? परमेश्वरको महिमा होस्। हरेक कुराबाट, जिम्मेवारीबाट पन्छेर तपाईँ फेरि उदाहरण त नभनौँ तर कुदाहरण अवश्य बन्नुहुन्छ। आउनुहोस्, बाइबलबाट केही असल कुराहरू सिक्ने प्रयत्न गरौँ। पवित्र आत्माले तपाईँ र मलाई एउटा साँच्चै नै पिताको जिम्मेवारी, बुवाको जिम्मेवारी, बुबाको भूमिका आज हामीलाई सिक्नलाई मद्दत पुर्याउनु भएको होस्। येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा आमेन। व्यवस्थाको पुस्तक 6:5बाट पढौँ।
व्यवस्थाको पुस्तक 6:5बाट। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। परमेश्वरको महिमा होस्। यो व्यवस्थाको पुस्तकमा तपाईँ र मलाई सम्झाएको, बुझाएको शक्तिशाली वचन। आउनुहोस् यसलाई निरन्तरता दिउँ। यो वचनले कहाँसम्म पुर्याउँछ तपाईँ र मलाई? मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोरा छोरीहरूलाई होसियारी साथ सिकाओ। ती तिमीहरूले आफ्ना छोरा छोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख। ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकामाहरूमा लेख। परमेश्वरको महिमा भएको होस्। हरेक प्रहर, हरेक ठाउँ, हरेक कुरामा, हरेक व्यक्ति व्यक्ति झल्किने कुरामा, हरेक व्यवहार झल्किने कुरामा, हरेक समयमा, हरेक प्रहरमा परमेश्वर झल्किएको होस् तपाईँ र मेरो जीवनबाट। परमेश्वरको फेरि महिमा भएको होस्। आउनुहोस् हितोपदेशको पुस्तकतिर लागौँ। हितोपदेश 22:6। हितोपदेश 22:6। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। परमेश्वरको महिमा भएको होस्। साँच्चै नै आज हामी छोराछोरीलाई, आफूले प्रेम गर्ने, आफ्नो नाम बोकेकाहरूलाई के सिकाउँदैछौँ? कति गहन कुरा परमेश्वरले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। असल पिता बन्नको लागि, असल बुवा बन्नको लागि, असल व्यक्तित्व झल्काउनको लागि, असल भविष्यलाई हुर्काउनको लागि। परमेश्वरको फेरि महिमा भएको होस्। आउनुहोस् नयाँ करारको एफिसीको पुस्तकतिर लागौँ। नयाँ करार एफिसीको पुस्तक 6:4तिर लागौँ। बाबु हो, पिता हो, ड्याडी हो, पापा हो, बाबु हो, आफ्नो छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। परमेश्वरको महिमा भएको होस्। साँच्चै नै खराब कुरा होइन, गलत कुरा होइन, नराम्रा कुरा होइन, तर असल कुरा, भलो कुरा, जसले फाइदा गर्छ त्यस्तो कुरा। हरेक असल परमेश्वरबाट आएका कुरा सिकाओ, अनुशासन सिकाओ, शिक्षामा हुर्काओ। परमेश्वरको महिमा भएको होस्। मार्टिन लुथर, यो मार्टिन लुथर जो जर्मनका व्यक्तित्व हुनुहुन्थ्यो, अङ्ग्रेजीमा भन्दा उहाँ मङ्क हुनुहुन्थ्यो, उहाँ एउटा पुजारी हुनुहुन्थ्यो। नयाँ करारलाई पहिलो अन्य भाषामा वा भनौँ जर्मन भाषामा ट्रान्सलेट गर्ने व्यक्ति। उनले भनेका छन्, छडीको छेउमा स्याउ राख, छडीको छेउमा स्याउ राख, जब बालकले असल गर्छ त्यो देऊ। परमेश्वरको महिमा भएको होस्। साँच्चै नै जब उसलाई जेको जरुरत हुन्छ, हामी बुवा भई खाएकाहरू, हामी बुवा हुनलाई अधिकार दिएका परमेश्वरले, बुवा बन्नको लागि रोज्नु भएको परमेश्वरले आफ्नो जिम्मेवारी कर्तव्य पालन गर्न उहाँले हामीलाई आज सिकाउँदै हुनुहुन्छ। परमेश्वरको फेरि महिमा होस्। आउनुहोस् याकुबको पुस्तकतिर लागौँ।
याकुबको पत्र 1:17बाट। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे, एक पहिलो फल जस्तो बन्न सकौँ। अगौटे येशू ख्रीष्ट, येशू ख्रीष्ट जस्तो बन्न सकौँ भनेर स्वर्गीय पिता परमेश्वरले तपाईँ र मेरो निम्ति यस्तो असल योजना बनाउनु भयो, बुन्नुभयो अनि पूरा गर्नुभयो। एउटा पिता बनेर उदाहरण देखाउनु भयो, तपाईँ र म जस्तोलाई प्रेम गरेर, प्रेममा जिउन सिकाएर अनि प्रेममा बाँच्न दिनको लागि। अनन्तको जीवन दिने परमेश्वरले तपाईँ र मलाई येशू ख्रीष्टद्वारा चुन्नुभयो। उज्जवल भविष्यको लागि, अनन्तको भविष्यको लागि, स्वर्गीय भविष्यको लागि आज यस्तो असल कुरा खनाउनु हुने पिता परमेश्वरका सन्तान तपाईँ र म, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका तपाईँ र म, आज हामी उदाहरणीय जीवन बाँच्नलाई यो पवित्र बाइबलले हामीलाई धेरै सहायता पुर्याएको छ। यसलाई निरन्तर पढ्नुहोला। नयाँ उत्साह, नयाँ जोस, नयाँ जागर अनि नयाँ हौसला निरन्तर दिइराख्छ यो बाइबलले। परमेश्वरको महिमा भएको होस्। वचन बाँड्ने करोड होलान्, वचन सुन्ने करोडौँ करोड होलान्, तर वचन त एउटै हुनुहुन्छ। अब वचन बाँड्नेको होइन, केवल वचनको प्रचार भएको होस्। चाहे हाम्रो मण्डलीका अगुवा किन नहोस्, चाहे भर्खरै आज मात्रै नयाँ जीवन पाएका विश्वासी किन नहोस्, विश्वासीको होइन, तर विश्वासको पात्र एकमात्र येशू ख्रीष्टको महिमा, प्रशंसा अनि प्रचार भएको होस् हरेकको ओठ अनि जिब्रोबाट। जो तपाईँ र मसँग खुसी छैनन् उनलाई पनि परमेश्वरले आशिष दिउन्, उनलाई पनि परमेश्वरले ज्ञान अनि बुद्धि दिउन्। जो तपाईँ र मसँग खुसी छन् उनलाई पनि परमेश्वरले आशिष अनि अनुग्रह गरून्। जसले प्रभु येशू ख्रीष्टलाई आजसम्म ग्रहण गर्न पाएका छैनन्, आजको दिनमा, यही घडीमा, यही समयमा ग्रहण गर्ने दिन असल दिन बन्न सकेको होस्, किनकि आजको दिन प्रभुले सृष्टि गर्नुभएको। रमाउँदै हाँस्दै उहाँको महिमा, प्रशंसा अनि प्रचार गर्न सकौँ तपाईँ र मेरो व्यक्तित्वबाट, तपाईँ र मेरो हरेक सासबाट, प्रभु येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा, आमेन। God bless you all.